नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलीको भाकैमा म अल्झेछु तिम्रो सासैमा।
अबदेखि हाइकिङ क्यान्सल।
आउँदैन। चेतिस खाने।
ओ हँ?
हाइकिङ चेतिस।
यहाँ सबजना अगाडि पुग्छ है। हामी चाहिँ अब यहाँ रेस्टुरेन्टमा चाहिँ लास्टै गाह्रो भएर बुढा चाहिँ अझै एक्सट्रिम पनि हान्ने हो अझ। यहाँ हामीले चाहिँ अब अलिक गाह्रो हुन्छ भनेर नहाने है, माथि गएर खानु।
होइन, उस चाहिँ गर्नुपर्छ कि एक दिन एकचोटि एक्सपिरियन्स चाहिँ गर्नुपर्ने थियो, भयो।
एक्सपिरियन्स चाहिँ भयो नि त। अहिलेसम्म यस्तो हिँडेको थिएन नि तपाईँ?
पहिला पहिला हिँड्ने थियो।
पहिला।
पातलो भयो भने गाउँमा त।
ल गाउँमा त अरे।
तर यस्तो लौरो टेकेर चाहिँ फर्स्ट टाइम हिँडेको।
ल अब धेरै बसेर काम छैन, अब माथितिर हाम्रो डेस्टिनेसनतिर लागौँ है।
नयाँ जस्तै।
So hello and namaste everyone, hope you guys are fine है। अहिले चाहिँ हामी यहाँ के अरे लमट के अरे
भट्टे डाँडा उता देखाइकन।
अहिले चाहिँ हामी यहाँ भट्टे डाँडामा आइपुग्यौँ है। ओ जाडो भएर यहाँनिर आगो तापेर बसिरहेको छौँ। खास हामी कुलेखानी जान लागेको थियो, कुलेखानी क्यान्सल भएर अनि हिजो दिदीहरूलाई मेसेज गरेर जान लाग्यो। अहिले यहाँ लटरमेश्वर महादेव भन्ने ठाउँमा जान लागेको छौँ है। भर्खर घाम निस्किँदैछ, अहिले चाहिँ ठ्याक्क कति 7 बज्न लाग्यो है। लास्ट चिसो भइरहेछ यार। हामी चाहिँ उताबाट कति 4 बजेतिर निस्केको हो है, त्यही भएर उता भिडियो बनाएन, अहिले बनाउँदैछु म। त्यही हो, अब बाटोमा देखाउँ कस्तो हुन्छ है। चिया मगाएको छ, चिया खाउँ अनि निस्किनुपर्छ। यहाँ हुन्छ हाम्रो सुमन दाई, सुमित दाई, अनिस दिदी, हामी 7जना आएको हो है। कति चारवटा बाइकमा 7जना आएको हामी, एउटा बाइकमा चाहिँ सिङ्गल, अरूमा चाहिँ डबल डबल। त्यही हो ल है, चिया खाउँ अनि एकछिनमा निस्किनुपर्छ। ल बाइकमा भेटौँला अब। सो हामी चाहिँ अब यहाँबाट निस्किनु लागेको है, चिया खायौँ। अब अझै यहाँबाट 16 किलोमिटर छ अरे है। अझै भनेपछि हामीलाई 1 घन्टा जति नै लाग्छ होला, किनभने बाटो पुरै ओह्रालो र अफरोडिङ छ नि त। अनि 1 घन्टा लाग्छ जति लाग्छ अरे त्यहाँ लटरमेश्वर पुग्नलाई, त्यहाँ तलसम्म, त्यहाँबाट अझै हिँड्नुपर्छ अराउन्ड 1 घन्टा जति हिँड्नुपर्छ भनेर भन्नुभइरहेको है। हेरौँ, तर यहाँतिर चाहिँ पुरै त्यो तोरीबारी नै तोरीबारी क्या है, त्यो पहेँलो पहेँलो देखिरहनु भयो नि सब यो तोरीबारीहरू हो कि। ल बस बस। ओहो ल अब चाहिँ हामी जान्छौँ है यहाँबाट। ओहो लास्टै जाडो यार, खासै जाडो हुँदैन भनेर हाइनेक र हुडी मात्रै लगाएर आएको, जाडो भयो यार। ओ अब चाहिँ हामी यहाँबाट ननस्टप उससम्म जान्छौँ है, त्यहाँ तलसम्म कहीँ नरोकिकन। अनि त्यहाँबाट हामी हिँड्नुपर्ने हुन्छ पुरै हाइकिङ। ओ घाम पनि भर्खर भर्खर निस्किँदैछ है, क्या बबाल देखिरहेको त्यहाँ डाँडामा है। भ्यू चाहिँ बबाल आइरहेको तर है। ओहो त्यहाँ हेर्नु न घाम निस्किन लागेको भएर क्या बबाल आइरहेको छ क्या त्यहाँनिर।
त्यसले क्याप्चर गरेर
गरिरह होला मलाई त आइरह होला, हो राम्रै आइरह होला होइन। मोबाइल अर्को दिदीको ब्यागमा छ, फेरि खिच्नु हुन्थ्यो नत्र। तर यहाँतिर चाहिँ बाटो अझै बनाउँदै रहेछ, बनेपछि झन् राम्रो हुन्छ, उनीहरूलाई रमाइलो हुन्छ नि त। अब फेरि हामी यहाँ स्पोर्ट बाइक लिएर आउँछौँ, गाह्रै हुन्छ क्या अलि, त्यही भएर। बाटो चाहिँ अब पुरै अफरोड नै छ जस्तो छ। ए ओ मान्छेहरू यस्तो बाइक लिएर आउँछ अनि चाँडो पुगिहाल्छ नि। खै कुन चाहिँ हो, रोयल इनफिल्डको जस्तो छ। ओहो हो, ठाउँ चाहिँ बवाल छ क्या, तर यत्तिको बाटो भए चाहिँ हामी अझ चाँडै पुग्छौँ है।
यहाँ भिडियोमा भने हो, कुनै कुनै ठाउँमा चाहिँ अब पहिरो आएर बिग्रेको रहेछ क्या बाटो होइन, त्यही भएर अलि हेरेर चल्नु पर्ने हुन्छ। फेरि यो चाहिँ बालुवा खालको माटो रहेछ क्या, यस्तोहरूमा चाहिँ फेरि फुत्तै चिप्ली नै हाल्छ। केटाहरू अगाडि पुगिसक्यो, केही छैन, बिस्तारै जाउँ होइन, हतार गर्नुहुन्न। ओहो, घाम पनि लाग्दैछ, अब तातो हुन्छ क्या, जाडो भइरहेछ यार। सावधान, पहिरो जोखिम क्षेत्र अरे, ल गइहाल्नुपर्छ यहाँ चाहिँ। ओहो, यस्तो एडभेन्चर बाइकहरू भए पो सजिलो हुनु चाहिँ यहाँनिर गटङ टङ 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 होइन, तर हाम्रो नि एडभेन्चरभन्दा त कम छैन रे क्या। ओइ, अगाडि जान पाएको हुन्थ्यो, गाडीले धुलै धुलो भयो। ओ ओहो, धुलै धुलो भयो त यार। ओ, धुलो खायो यार। ओभरटेक हानौँ है, धुलो खायो कि। हैट। हैट। बाटो त खतरा छ त यार। ओहो हो। हैट। अहिले चाहिँ बाटो राम्रो आयो है, यो यतिकै बाटो भयो भने चाहिँ हामी चाँडै पुगिन्छ। तर उता चाहिँ काल्चो रे, कस्तो ठाउँको नाम नि काल्चो। ओ, ठाउँ चाहिँ बबाल रहेछ है तर। ल, ओ, ठाउँ चाहिँ बबाल लाग्यो यार मलाई। यहाँ डोजरले नि बनाउँदै रहेछ, बनाउनु त। Oh my God. Right. ओहो हो, ठाउँ त एकदम डरलाग्दो पनि रमाइलो पनि छ नि त। यसो ढुङ्गासुङ्गा खस्यो भने तनाव भयो क्या। अझै हामी कहाँतिर जानुपर्ने हो थाहा छैन।
ओए। ओहो। ओ तामा खानी के हो? तामाको खानी नै छ कि के हो यार? तामा खानी पो छ त। यहाँबाट चाहिँ हामी अब लटरमेश्वर महादेवतिर लाग्दैछौँ है। अङ्कल आएर। ओहो, खोला पानी त ठुलै आउँछ कि हो यार पानी परेको बेला। खोला पनि ठिक ठिकै अलिक फोहोर हो कि हो यार खोला अलि। ओए। ओए, अब अलिकति मात्र होला बिग्रेको बाटो है, त्यसपछि चाहिँ राम्रै छ जस्तो लागेको थियो मासतिर। ओहो, तल चाहिँ बाइकहरूलाई अनि माथिबाट चाहिँ मान्छे हिँड्ने हो क्या अरे। झोलुङ्गे बिल्डिङ पुरै ठुलो छ यार तर यहाँ। ओहो। बाटो चाहिँ अब राम्रै छ जस्तो छ है। यस्तो हो भने चाहिँ भनेको फेरि अफरोड सुरु भइगयो। के हो यार, बाटो राम्रो छ कि भनेको भन्ने मात्र भनेको मात्र थियो, अफरोड सुरु भइगयो। ओइ खेल पौडी। ओइ right, right, let's go. ओ सुरुङ नै रहेछ यार त्यहाँ छिर्न मिल्छ कि त्यही छिरेर जाने हो कि कुन जाने हो हामी चाहिँ है। हेरौँ, सुरुङ रहेछ तर त्यहाँ माथि ऊ टनेल के। ओहो हो, तल आउँदैन धेरै। गाडी आयो, हल्का साइड दिइदिउँ होइन। ओहो हो, तर बाटो चाहिँ अझै बनाउँदैछ जस्तो छ है, पुरै तलबाट राम्रो तरिकाले उठाएर बनाउँदैछ बाटो चाहिँ। ओहो, लटरमेश्वर महादेव यता है त यता। अब यहाँबाट चाहिँ टक्क तपाईँहरू आउँदै हुनुहुन्छ भने यसरी मान्छेहरूलाई सोध्दै लोकेसन हेर्दै आउनु होला होइन। हामीले पनि हेर्दै आएको हौँ पुरै मान्छेहरूले सोध्दै, अनि त्यो भने चाहिँ सजिलो हुन्छ नि त, बाटोहरू बिग्रिँदैन। ओहो हो, let's go guys.
आइपुग्नु लाग्यो है लटरमेश्वर महादेव भन्ने ठाउँमा। त्यहाँ होमस्टेहरू भएको ठाउँसम्म मात्र जान्छ होला बाइक चाहिँ, त्यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है, हाइकिङै भनौँ। बाटो चाहिँ पुरै अफरोड नै छ है। ओहो हो, राइट। ओ उता पारी भन्नु भइरह है यहाँ बजाइले। अब जान्छौँ हामी पारीतिर नै। बाटो चाहिँ यस्तै छ यार। ओहो हो, 7:44 भइरहेको रहेछ अहिले टाइम है। लगभग लगभग 7:45, 7:45मा हामी आइपुग्यौँ यहाँ। माथि बज्दै माथि पुग्दाखेरि ठ्याक्क होमस्टेहरू भएको ठाउँमा पुग्दाखेरि हामीलाई 8 नै बज्छ होला है। ओहो हो, ओहो, कस्तो अग्लो अग्लो पहाड हो यार। उहाँ हेर्नु न, त्यहीँ पुग्नुपर्ने हो क्या हामी यार? त्यही हो जस्तो छ यसो हेर्दा त। ओहो हो, राइट। अब बिस्तारै डट बाइकतिर अपडेट हुनुपर्छ होइन, अनि एडभेन्चर राइडहरू बबाल आउँछ। अहिले गर्दै जाउँ बिस्तारै होइन। अहिलेलाई यही बाइकमा भयो भने म नेक्स्ट इयर डट लिन्छु होला। ओहो हो, आमामा के हो यार, सबतिर तोरीबारी तोरीबारी छ त यार। उता हामी आउने बाटोहरूमा नि पुरै तोरी नै तोरी थियो है, अहिले पनि पुरै यहाँ तोरी नै तोरी पो रोपेको छ त। ओहो हो, कता हो? मास्तिर हो। हाम्रो चाहिँ हाइक सुरु भइसकेको छ है। यहाँबाट चाहिँ बाइक लाने भयो माथि, 10 मिनट जति माथि बाइक जान्छ अरे। अब यहाँबाट चाहिँ सानो सर्कल बाटो छ भन्नुभएको थियो।
फेरि यताबाट।
कहाँ?
होइन, फास्ट्याग यता राख। अनि ऊ अब म यता यता छ।
यहाँबाट भन्नुभएको थियो कि?
यता हो नि।
मन्दिर माथि कस्तो के नक्सा बनाउन आएन क्या हो?
कति हजार किलोमिटर हो?
किन
1000 मिटर भने कति भयो?
1000 मिटर भने 1 किलोमिटर 1000 मिटर 1 किलोमिटर होइन,
हो।
सोधौँ न त्यहाँ गएर।
1000 मिटर भनेको 1 किलोमिटर।
1 किलोमिटर त एकैछिनमा पुऱ्याइदिन्छ नि यार।
जाउँ जाउँ, हिँड्नु यताबाट हो कि?
कहाँ थियो
फास्ट ट्र्याक बाइकबाट जाने यहाँ हो, यहाँबाट हो कि?
कसमा?
यतैबाट हुन्छ।
वाउ,
उता गएर सोधौँ न, जाउँ
होला कि त्यो डाँडामा हो खासमा यताबाट हिँड्नु थियो भने त।
जाउँ जाउँ।
फेरि कस्तो हेर तपाईँले
0.5मा ल।
क्लियर आयो?
भिडियो गर न
त्यो क्लियर आएको छैन, छोड्नु फुच्ची।
सुरु।
हामी त भाइ
यहाँ दिदीले भ्लग हाल्दा यहाँ हाल्छ हाल्दैन थाहा छैन। ल हामी चाहिँ अब यहाँबाट हाइकिङ सुरु भइसकेको छ है। यहाँबाट सर्कल बाटो छ भन्थ्यो, सोधेर जानुपर्छ अब। ओहो हो,
अब चाहिँ हामी लट्ठी टेकेर माथि माथि पुग्दैछौँ।
आमामा,
यहाँ घरमा गीत बजाएर रहेछ, खतरा भाइ भइरहेछ होइन। मलाई खासै राम्रोसँग बोल्न त
अहिले हिँड्दै सास फुल्न थालिसक्यो यार मेरो त। बाइकमा हिँड्ने बानी भएर गाह्रो हुने क्या। जाउँ हेरौँ।
आज बिहान 5 बजे हिँडेको घरबाट
यहाँ पछाडि छ दिदीहरू चाहिँ, केटाहरू चाहिँ अगाडि छ। यहाँ अगाडि कुदिसक्यो केटाहरू। बिहान कति 3 बजी उठेर आएको यार हामी।
बजी नै हाल्यो।
हो 3 बजी उठेर अब फ्रेस भएर केटाहरू उता काठमाडौँ थियो, म चाहिँ हिजै आएको थिएँ धादिङ, दिदीहरूलाई लिन आएको थिएँ नि त। अनि दिदीहरूलाई लिएर हामी सबजना आएको हो है। हो हिँडेको 15 मिनट भएको छैन, यहाँ थाकिसक्यो। फर्स्ट हिँड्ने मान्छे यहाँ लास्टमा छ अहिले।
म चाहिँ हिँड्दा त ठिक ठिकै हिँडेको थिएँ, बिचमा दाइलाई टपेर आइसकेँ। अरूलाई
ल ल कुदियो, धेरै टाढो छ यार अझै। हो फोक्सो फुलेर आइस यार।
ढुकढुक भइसक्यो।
के हो अर्को हप्ता अर्को एउटा हान्ने हो हाइकिङ,
तिलिचो हान्ने अब।
तिलिचो हान्ने। यही हान्दा यस्तो छ, तिलिचो हान्ने भन्छ यार बुढो।
चर्तीको होइन सितेकी छोरीलाई छोरी देख्यो होइन।
हो ओ हाइकिङ हान्नु त गाह्रै हुँदो रहेछ यार। आया के भयो कुखुरे बाबु?
2 घन्टा त हिँड्नै बाँकी छ कान्छी, त 5 मिनटमै दिन्छ अहिले।
अनि हेर्ला अब ब्याग छोडेपछि मेरो पावर स्पिड कति।
ल जाउँ मासतिर गएर हेरौँ ल। केटा हो यार, बल्ल बल्ल यहाँ आधी बाटोसम्म चाहिँ आइपुग्यो। उहाँ माथि छ यार हामी जानुपर्ने चाहिँ। तोरीबारी चाहिँ बबाल छ फेरि यहाँ। कृपया तोरीबारीमा नजानु होला भनेर जानु नि हुन्न, नजानु भन्ने ठाउँमा होइन। मान्छेको कति दुःख गरेर लगाए हुन्छ, किन बिगारिदिनु होइन। लास्टै गाह्रो हुने यार हाइकिङ आउनु त। अर्कोचोटिबाट यस्तो हान्ने हाइकिङ साइकिङ। ओ क्या बबाल छ यार तोरीबारी हेर्नु ल। त्योभन्दा माथि चाहिँ पुरै फापरै फापर छ है। यहाँ हामी कति 8 बजी हिँडेको, 9:41 भइसक्यो, अझै पुगेको छैन यार।
आधी बाटो नै आइपुगेको छैन।
यहीँ फोकसमा अबदेखि हाइकिङ क्यान्सल।
भयो, म आउँदिनँ आउँदिनँ।
तैँले चाहिँ त्यस खाले हाइकिङ चाहिँ त्यस
ओ यहाँ सबजना अगाडि पुग्छ है। हामी चाहिँ अब यहाँ रेस्टुरेन्टमा चाहिँ लास्टै गाह्रो भएर बुढा चाहिँ अझै एक्सट्रिम पनि हान्ने हो अझ। यहाँ हामीले चाहिँ अब अलिक गाह्रो हुन्छ भनेर नहाने है, माथि गएर खानु
होइन, उस चाहिँ गर्नुपर्छ कि एक दिन एकचोटि एक्सपिरियन्स चाहिँ गर्नुपर्ने थियो, भयो।
एक्सपिरियन्स चाहिँ भयो नि त। अहिलेसम्म यस्तो हिँडेको थिएन नि तपाईँ
पहिला पहिला हिँड्ने थियो पातलो भयो भने गाउँमा त, तर यस्तो लौरो टेकेर चाहिँ फर्स्ट टाइम हिँड्यो।
पहिला लगाउमा त अरे। ल अब धेरै बसेर काम छैन, अब माथितिर हाम्रो डेस्टिनेसनतिर लागौँ है।
नुहाए जस्तै भइसक्यो यार, नुहाइदिउँ क्या हो, मिठो मात्रै पानी खन्दा त केटा हो।
ओ ल let's go.
त्यो हो
हामी चाहिँ यहाँ फाइनली पुग्न लागिसक्यो है। हामी चाहिँ उहाँ मुनिबाट आयो कि तलबाट होइन त, कस्तो हो र भन्दा बुढो।
त्यही हो जस्तो लाग्यो।
हामी त्यहाँबाट आएको, अब चाहिँ सुरु भइसकेको छ है। ठ्याक्क मन्दिर जाने हामी पुग्न लागिसक्यो। अब 10-15 मिनटलाई हामी पुग्छ होला मन्दिरमा। यार
है
एकछिन बस्नु यहीँ।
हरियाली चाहिँ कस्तो दामी देखाएको थियो टिकटकमा त।
डरलाग्दो छ त यार ठाउँ त। उयो हामी उहाँ मुनिबाट आएको कि, त्यो तल देखिरहनु भयो होला नि, कि देखाएको चाहिँ छैन यार। उहाँ मुनिबाट आएको यार हामी। ओइ ठाउँ त यार हेर न यहाँ ठाउँ यस्तो छ, खुट्टा फुस्यो भने गयो तलतिर सिधै। सुमन दाई यता हेरिदिनु न एकचोटि, कस्तो भइरहेको त तपाईँ एकछिन बल्ल बल्ल आयो नि त्यहाँ।
हजुर ए बल्ल बल्ल।
बाटो त खतरा छ यार। आमामा ओइ हेरेर हिँड्नुपर्ने हुन्छ यार।
ए पुरो त राम्रो रहेछ फलाना है।
फलाउन त लडिहाल्छ नि त यार। त्यही हो है। अब जस्ट मिनट्स
यही हो ल, जन्नत देख्न है जन्नत।
जन्नत हो, पर्नु यहाँ बसेर भिडियो खिच्नुपर्छ
होइन हिँड्न न हिँड्दै म त कस्तो शीतल लगाएको बस्यो।
केटा हो यार। बाटो चाहिँ लास्ट डेन्जर छ है, पुरै ठाडो।
अब यस्तो होइन
ओ my God, पहिला आउँदै हुनुहुन्छ आउँदैन उहाँलाई
ए
उहाँले हो क्या बाटो जाम थियो
यार, पुरै बिचबाट।
त्यहाँबाट
अरे।
आमामा
खनेर को त निकालेको र सुरु त्यो पनि होइन, होइन यार त्यो
त्यही हो जस्तो।
यस्तो दिद निकाल्यो होला कि
सो हामी चाहिँ अब तलतिर ओर्लिन्छौँ।
है, नत्र भने त
आमामा बाटो त रिस्की छ यार,
सिधा यता यो अर्कै होला दिदी।
मिलिङ नहाले भए त सक्दैन,
होइन होला।
ठाडै छ यार।
ओए यो लौरो राखेर आउनुपर्ने छ यार उता।
कत्रो खुड्किला हौ।
सानो सानो बनाउनु नि यार।
हो भने। राख्ने तल तल हो है।
अँ।
टिका त सबै झऱ्यो। टिका त सबै झऱ्यो।
डर लाग्यो के हो पछाडिको मान्छेहरू। डर लाग्ने यार। यता पनि भिड, यता पनि भिड, दुवैतिर बिचबाट लगाएर क्या बनाएर खतरासँगले। ओइ हामी चाहिँ यहाँ फाइनली आइसक्यौँ है माथि। हो।
कस्तो मिठो अब झन् यार।
टिकटकमा प्रायः चलिरहेको क्लिप चाहिँ त्यहीँको है। सो अब हामी चाहिँ यहाँबाट जान लागेको घरतिर होइन। भाइ हाम्रो पूजाहरू सक्यो, अब चाहिँ हामी तल गएर खाना खान्छौँ। अनि त्यहाँबाट कुलेखानी जाने कुरा भइरहेछ है। कुलेखानी ड्याममा मिल्यो भने गएर हामी माछा खान्छौँ, त्यहाँ गएर माछाहरू खाने कुरा भइरहेछ है। अब भाइ बाटै छैन भने भनिरहेको थियो एउटा दाइले चाहिँ, अब तलतिर गएर एकचोटि सोधौँ के हुन्छ है, मिल्यो भने अनि जाउँला। त्यही हो दाइहरू चाहिँ तल पुगिसक्यो है, दिदीहरू चाहिँ पछाडि नै छ। ल अब हामी जान्छौँ।